उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बन्द तथा रुग्ण अवस्थामा रहेका सरकारी उद्योगहरूलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारी वृद्धि गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको बताइन्। आगामी आर्थिक वर्ष 2083/84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको बुधबार जवाफ दिँदै मन्त्री कुमारीले 7वटा सरकारी उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कनको प्रक्रिया अघि बढेको जानकारी दिइन्। अर्थ मन्त्रालय मार्फत भइरहेको उक्त अध्ययनका आधारमा उपयुक्त मोडालिटी तयार गरी ती उद्योगहरूलाई सञ्चालनमा ल्याइने उनको भनाइ थियो। मन्त्री कुमारीका अनुसार सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न कुल मागको 3 महिनाका लागि पुग्ने गरी भण्डारण क्षमता विस्तार गर्ने लक्ष्य राखेको बताइन्।
औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ।
त्यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐनलाई समयानुकूल परिमार्जन गर्न सरकारले तीव्रता दिएको बताए। विद्यमान वैदेशिक रोजगार ऐनले विगत एक दशकदेखि क्षेत्रगत बेतिथि निम्त्याएको स्वीकार गर्दै मन्त्रीले यसलाई लगाम बिनाको घोडाको संज्ञा दिए।
हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा।
त्यस्तै कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधानका लागि सरकारले गम्भीर भएर पहल गरिरहेको बताइन्। मन्त्री चौधरीले उक्त समस्या समाधानका लागि प्राविधिक तथा कूटनीतिक पहल गरिएको र त्यो सकारात्मक दिशातिर गइरहेको पनि बताइन्।
रासायनिक मलको आपूर्तिका लागि करिब 55%, कृषि बिमाका लागि 2 अर्ब 19 करोड, उखु कृषकलाई दिइने प्रोत्साहन अनुदान 1 अर्ब 50 करोड, प्राङ्गारिक मलमा अनुदान 35 करोड र कृषि अनुसन्धान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, पशु नस्ल र रोग नियन्त्रण, मानव वन्यजन्तु व्यवस्थापन, दिगो वन व्यवस्थापन, बाढी पहिरो रोकथाम, चुरे संरक्षणमा करिब 1 अर्ब।
सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले पत्रकारिता क्षेत्रलाई जिम्मेवार र मर्यादित बनाउन सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री तिमल्सिनाले पत्रकारहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि पनि सरकारले प्रभावकारी कदम चाल्ने बताए।
सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसैगरी पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठन खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले ऐतिहासिक व्यक्तिहरूको विनाश संरक्षण, राष्ट्रिय संस्कृति नीतिको तर्जुमा र पर्यटन पूर्वाधार निर्माण सरकारको मुख्य प्राथमिकतामा रहेको बताए। हवाई सुरक्षा र पूर्वाधारका विषयमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान एक स्वायत्त निकाय भएकाले यसले आफ्नै आन्तरिक स्रोतबाट सुधारका कामहरू गरिरहेको बताए।
हवाई सेवा सुधारको मुख्य जिम्मेवार निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण, जसलाई हामी छोटकरीमा क्यान पनि भन्ने गर्छौँ, रहेको र निजको आन्तरिक तथा नियमित बजेट र कार्यक्रमबाट हवाई सेवा सुधारका कार्यक्रमहरू निरन्तर भइरहेको म निवेदन गर्न चाहन्छु। क्यान आफैमा एउटा स्वायत्त संस्थाको रूपमा आफ्नो बजेट आफैले बनाउने पनि गर्छ र सँगसँगै त्यसका अलावा नेपाल सरकारले सीमित स्रोतका बावजुद लाभ र लागतका आधारमा प्राथमिकता निर्धारण गरी कार्य हुँदै आएको छ। साथै नागरिक उड्डयन प्राधिकरणको आन्तरिक बजेट तथा कार्यान्वयन कार्यक्रम बाहेक यस वर्ष नेपाल सरकारले रु 2 अर्ब 93 करोड 39 लाख विनियोजन भएको पनि म मान्य समक्ष निवेदन गर्न चाहन्छु। यो
मन्त्री पौडेलले पर्यटन विकासका लागि चतुर्भुजीय ढाँचामा काम भइरहेको जानकारी दिए। सतीदेवीको अङ्गपतन भएका स्थल, गुरु पद्मसम्भवको मार्ग, सम्राट अशोक र भिक्षु एकाई कावागुचीले भ्रमण गरेका क्षेत्रहरूलाई जोडेर धार्मिक तथा ऐतिहासिक पर्यटन रूट निर्माण गर्न सरकारले बजेट विनियोजन गरेको छ।
Extreme Energy Drink.